विद्यार्थीहरू नमस्कार। हामी यसभन्दा अगाडि बिरुवाहरूमा कसरी मैथुनिक प्रजनन हुन्छ भन्ने कुरा अध्ययन गर्दै थियौँ र यस सँगसँगै हामीले विभिन्न किसिमका जुन पदहरू मैथुनिक प्रजननसँग सम्बन्धित छन् ती पदहरूको बारेमा पनि हामी जानकारी लियौँ। एकलिङ्गी फुल र एकलिङ्गी जनावर भनेका के हुन्, दुईलिङ्गी फुल दुईलिङ्गी जनावर भनेका के हुन्, प्रजनन अङ्ग भनेको के हो, हैन? यसैगरी लैङ्गिक कोष भनेको के हो, जनावरहरूमा लैङ्गिक कोषको काम कसले गर्छ, बिरुवामा लैङ्गिक कोषको काम कसले गर्छ, यसैगरी परागसेचन क्रिया भनेको के हो, गर्भाधान क्रिया भनेको के हो, मैथुनिक प्रजनन भनेको के हो, हैन? यी सब कुराहरू हामीले अध्ययन गरिसक्यौँ। साथै मैथुनिक प्रजननको विशेषता पनि हेऱ्यौँ। अब बिरुवाहरूको मैथुनिक प्रजननलाई राम्ररी बुझ्नको लागि तपाईँले दुईवटा मुख्य प्रक्रियालाई बुझ्नुपर्ने हुन्छ। एउटा परागसेचन क्रिया र अर्को गर्भाधान क्रिया। त्यसका आधारभूत कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ, त्यसैलाई अब हामी अझै विस्तारमा हेर्छौँ। तर आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म सबभन्दा पहिला एउटा चित्र देखाएर प्रश्न राख्दैछु है त। यो चित्र रहेछ, हामी सबैले देखेको चित्र हो है, मकै। के प्रश्न राख्यो होला त्यसको बारेमा? मकैको टुप्पोमा रहेका परागकण, यो मकैको टुप्पो जसलाई हामी धान चमरा भन्छौँ नि, यहाँ तपाईँले याद गर्नु भने सानो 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 कुराहरू यहाँ झुन्डिरहेका हुन्छन् र हावा चल्दाखेरि त्यो झर्छन् पनि, होइन? अब यहाँ के भनेको छ भने मकैको टुप्पामा रहेका परागकण स्टिग्मासम्म कसरी पुग्छ होला? स्टिग्मा कहाँ हुन्छ? ल है, ल तपाईँ पहिला आफै सोच्नुहोस् त, यसमा त्यो परागकण स्टिग्मासम्म कसरी पुग्छ? परागकण भनेको मैले त्यही माथि धान चमरामा झुन्डिरहेको ससाना संरचनाहरूलाई भने हो। भनेपछि गेस गर्नुभयो सजिलै, होइन? दुई किसिमका फुलहरू छन् यसमा। एउटा फुल यो हो जुन पछि घोगा बन्छ, अर्को फुल यो हो, यो भाले फुल भयो, यो पोथी फुल भयो। भनेपछि फुल त भाले र पोथी हो, बोट कस्तो हो यो? यो बोट भनेको द्विलिङ्गी बोट नै हो, तर फुल एकलिङ्गी हुन्छ है। जनावरहरूमा के हुन्छ त एकलिङ्गी र द्विलिङ्गी जनावर नै फरक फरक हुन्छन्, तर यसमा त यस्तो पनि हुँदो रहेछ, फुल एकलिङ्गी भए पनि अनि यो बोट के हुँदो रहेछ त द्विलिङ्गी हुँदो रहेछ। र यसमा स्टिग्मा भनेको त्यो धागो जस्तो संरचना हुन्छ नि घोगाको ट्याक्क टुप्पोमा हो, त्यो स्टिग्मा हो। स्टाइल पनि त्यसैसँग जोडिएको हुन्छ। र त्यहाँसम्म आइपुग्नलाई माथिबाट यो त्यत्तिकै झरे पनि हुन्छ, हावा बग्दाखेरि हावाले पनि के गर्छ त झार्छ है। त्यो आफै भन्न मिलेन, हावाले झार्ने हो। हावा चल्दाखेरि वा तपाईँले बोट हल्लाउनु भयो भने यसरी यसका परागकणहरू झर्छन् है। अब यो एउटा परागकण फुल भने बोटको एउटा भागबाट अर्को भागमा भनौँ, फुलको एउटा भागबाट अर्को भागमा सर्ने प्रक्रिया हो। त्यसलाई हामी के भन्ने गरेछौँ? हो, परागसेचन क्रिया। त्यही परागसेचन क्रियाको बारेमा हामी अब अगाडि बढ्छौँ है त। परागसेचन दुई किसिमको हुन्छ भनेर पढेका थियौँ, एउटा स्वपरागसेचन, अर्को परपरागसेचन। यो चित्रबाट तपाईँ के बुझ्नुहुन्छ हेर्नुहोस् त। यहाँ चित्रमा एउटा बोर्ड देखाइएको छ, एउटै फुलमा यहाँ परागकण भाले प्रजनन अङ्गबाट पोथी प्रजनन अङ्गसम्म आएको देखाइएको छ, एक ठाउँमा त्यो छ। अर्को ठाउँमा यही परागकण सर्ने काम एउटा फुलबाट अर्को फुलसम्म गएको देखाइएको छ त्यही बोटमा। यो दुवैलाई हामी के भन्छौँ त स्वयं परागसेचन। यो दुवैलाई हामी स्वयं परागसेचन भन्छौँ। यदि एउटै फुलको परागकोठामा भएको वा एन्थरमा भएको परागकण त्यसैको स्टिग्मासम्म आउँछ भने, त्यही फुलको स्टिग्मासम्म आउँछ भने त्यसलाई हामी भन्छौँ अटोग्यामी। के भनिन्छ अरे? अटोग्यामी। यो स्वयं परागसेचनको एउटा किसिम हो। र यदि अर्को फुलमा यो जान्छ भने त्यसलाई भनिन्छ गाइटोनोग्यामी। गाइटोनोग्यामी पनि भनिन्छ वा गाइटोनोग्यामी। अनि यसरी अटोग्यामी र गाइटोनोग्यामी यो दुइटै के हो त स्वपरागसेचन हो। भनेपछि एउटै फुलमा वा एउटै बोटको दुईटा फुलमा यदि परागकण सर्छ, परागकण त्यसरी ट्रान्सफर हुन्छ भने त्यसलाई हामी भन्छौँ स्वपरागसेचन है। स्वपरागसेचनको तपाईँले परिभाषा दिँदाखेरि यसरी भन्न सक्नुहुन्छ, एउटा फुलको एन्थरको परागकण त्यही बिरुवाको फुलको स्टिग्मामा पुग्ने प्रक्रियालाई स्वपरागसेचन भनिन्छ। यहाँ त्यही बिरुवाको फुल भनेको छ।
त्यही बिरुवाको फुल त्यही फुल पनि हुन सक्छ, अर्को फुल पनि हुन सक्छ। विचार गर्नुहोस् है। यो क्रिया एकलिङ्गी वा दुईलिङ्गी दुवै प्रकारका फुलमा हुने गर्छ है। एकलिङ्गी फुलमा पनि यो हुन्छ, दुईलिङ्गी फुलमा पनि हुन्छ। स्वपरागसेचन प्राय सानो, रङ्गहीन, गन्धहीन र नेक्टर नहुने फुलमा हुन्छ। भाइ बहिनीहरूले सिमीको फुल देख्नु भएको छ, केराउको फुल देख्नु भएको छ, हैन? तिनीहरूमा के हुन्छ त? स्वपरागसेचन हुन्छ। तिनीहरूको यी प्रजनन अङ्गहरू खुल्ला पनि हुँदैनन्, याद गर्नु भएको छ नि। सिमीको फुलमा प्रजनन अङ्गहरू बन्द हुन्छन्। र स्वपरागसेचन प्रायः सानो, रङ्गहीन, गन्धहीन र नेक्टर नहुने फुलमा हुन्छ र यसलाई वाहकको आवश्यकता पर्दैन। यसलाई कसैले बोकेर एउटा फुलबाट अर्को फुलसम्म पुर्याइदिनु पर्ने हुँदैन है, आफै यिनीहरू जान्छन्। एउटा फुलको एन्थर त्यही फुलको स्टिग्मामा पुग्छ भने यसलाई अटोग्यामी र त्यही फुलको अर्को फुलको स्टिग्मामा पुग्छ भने त्यसलाई गाइटोनोग्यामी भनिन्छ। यो अघि पनि तपाईँले बताइसक्यो है, गाइटोनोग्यामी। धान देख्नु भएको छ, धानको फुल त छुट्याउन साह्रै गाह्रो भयो, त्यहाँ मकैको जस्तै हो त्यो पनि माथि टुप्पोमा, तर त्यहाँ त्यही सँगसँगै के हुन्छ त त्यसमा पोथी प्रजनन अङ्ग पनि हुन्छ है। धान, गहुँ, बदाम, लिली जस्ता बिरुवामा स्वयं परागसेचन हुन्छ। यिनीहरूमा स्वयं परागसेचन हुने गर्छ वा स्वपरागसेचन हामी भन्छौँ। स्वयं स्व दुईटा शब्द युज गरिन्छ। अनि स्वपरागसेचनको फाइदा के के हो त? पहिलो फाइदा, स्वपरागसेचनबाट उत्पादित बिरुवामा माउ बिरुवाका राम्रा विशेषताहरूको संरक्षण हुन्छ। किनभने फरक किसिमको बोटबाट लक्षण आउने भएन नि त। जुन बिरुवामा स्वपरागसेचन भएर बिउ बनेको हो त्यस्तो बिउलाई उमार्दाखेरि त्यसै बिरुवाको सबै लक्षणहरू देखिन्छन् जुन बिरुवामा त्यो फल्या थियो, किनभने माउको गुण जस्ताको त्यस्तै त्यहाँ ट्रान्सफर भएको हुन्छ है। हुन त सबैमा माउको गुण ट्रान्सफर हुन्छ, तर यहाँ एउटा मात्र भयो नि त बोट, फरक गुण भएको बोटको सहभागिता भएन नि त हो। दोस्रो, यसले बिउ उत्पादनलाई सुनिश्चित गर्ने गर्छ है। यसमा धेरै परागकणहरू, धेरै भनौँ नि परागकणहरू नोक्सान नहुने भएको हुनाले गर्दा गर्भाधान हुने दर पनि के हुन्छ त बढी हुन्छ। जति बढी गर्भाधान क्रिया भयो त्यति बढी बिउ बन्यो, र जति बढी बिउ बन्यो हामी बाली भनौँ नि उत्पादन राम्रो भयो भनेर भन्छौँ हैन। यो क्रिया सरल र सजिलो प्रकृतिमा हुन्छ है। यसमा कुनै वाहकको आवश्यकता नपर्ने भएको हुनाले गर्दा यो भइरहन्छ। यो होइन हावा चलेन भने पोलिनेसन भएन, पानी बगेन भने पोलिनेसन भएन, किराहरू थोरै आयो भने पोलिनेसन भएन, त्यो कुनै लक्षण यहाँ भने त्यो कुनै असर यहाँ पर्नेवाला छैन। त्यो स्वचालित रूपमा भइरहेको हुन्छ। र अर्को कुरा तपाईँले यहाँ के जानिराख्नु पर्यो भने जुन फुलमा स्वपरागसेचन हुन्छ नि त्यो फुलका दुवै प्रजनन अङ्गहरू एउटै समयमा छिप्पिन्छन् है। जसमा स्वपरागसेचन हुँदैन त्यस फुलका प्रजनन अङ्गहरू छिप्पिने समय फरक फरक हुन्छ। छिप्पिनु भनेको मेच्योर हुनु, मेच्योरिटी फरक फरक समयमा आउँछ है। ओके, स्वपरागसेचनको बेफाइदा के हुन्छ? स्वपरागसेचनबाट सन्ततिमा नयाँ गुणको विकास हुँदैन, त्यही बोटको मात्र गुण त्यहाँ आउने भयो, नयाँ प्रजातिको विकास हुन गाह्रो भयो। स्वपरागसेचन क्रियाबाट निरन्तर प्रजनन हुँदा बिरुवाको प्रजनन शक्ति ह्रास हुँदै जान्छ। भनेपछि सुरुमा जुन प्रजनन भएको थियो, जुन उत्पादन भएको थियो, पछिल्ला दिनहरूमा केही वर्षपछि त्यो बोटले त्यति राम्रो उत्पादन दिँदैन, बुढो भयो भनेर भन्छ है। ओके, स्वपरागसेचनबाट बिरुवामा भएको खराब र अनुत्पादक गुण सुधार गर्न सकिँदैन, किनभने अरूको गुण त्यहाँ सामेल हुने कुरै हुँदैन है। अब परपरागसेचन क्रिया, परपरागसेचन वा परपरागसेचन क्रिया, क्रस पोलिनेसन, तपाईँले यहाँ क्लियर देखिराख्नु भएको छ, दुईटा बोट देखाइएको छ। आफै हेर्नुहोस् नि, हेर्नुहोस् त अघिको भन्दा के फरक छ? अघि एउटा बोटमा एउटै फुल भित्र वा एउटा फुलबाट अर्को फुल परागकण गएको देखाइएको थियो भने अहिले एउटा फुलको परागकण अर्को फुलमा, अर्कै बोटको अर्को फुलमा गएको देखाइएको छ। भनेपछि दुईवटा बोटको सहभागिता हुने भयो। यसबाट जुन बिउ बन्छ त्यसमा यस बोटको पनि गुण आउने भयो, यस बोटको पनि गुण आउने भयो है। हुन त परागसेचनबाट नै बिउ बन्ने त होइन, परागसेचन पछि अर्को प्रक्रिया पनि हुन्छ जसको बारेमा हामी हेर्छौँ अहिले।
एउटा फुलको एन्थरमा भएको परागकण अर्को समान जातिको बिरुवाका फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई के भनिन्छ त? परपरागसेचन भनिन्छ, क्रस पोलिनेसन भनिन्छ। र यो हुनको लागि अर्को कुरा तपाईँले यहाँ के बुझ्नु पर्यो भने यो हुनको लागि कुनै माध्यम चाहिन्छ नि जसले यहाँबाट यहाँसम्म लगिदियोस्, हो त्यसलाई वाहक भनिन्छ, त्यसलाई एजेन्ट भनिन्छ है त। यो प्रायः रङ्गीन वासनादार एन्थर र स्टिग्मा फरक समयमा परिपक्व हुने फुलमा हुन्छ। मैले अघि भनेको थिएँ जसले परपरागसेचन गर्छ त्यसमा दुवै प्रजनन अङ्गहरू फरक फरक समयमा परिपक्व हुन्छन्, फरक फरक समयमा छिप्पिन्छन् भने हो। परिपक्वता फरक फरक समयमा आउँछ, एउटै समयमा आउँदैन। एउटै समयमा कस्तो फुलमा आउँछ? जुन फुलमा स्वपरागसेचन हुन्छ। यसमा परागकण स्टिग्मासम्म पुर्याउने वाहकले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अघि पनि वाहकको कुरो आएको थियो। अब यहाँ केही विधिहरू दिएका छन् भाइ बहिनीहरू परागसेचन हुने। यसमा अघि नै हामीले छलफल गरिसक्यौँ कसले गर्छ होला परागसेचन, कुन बेला यहाँको परागकण यहाँ झर्छ होला। यो पानीमा पाइने बिरुवा हो र यसको फुल तपाईँले देख्नुभयो भने यसको पोथी फुल सर्फेसनिर फुल्छ, भाले फुल तलै फुल्छ। यसलाई भनिन्छ भ्यालिसनेरिया। के बोट हो यो? भ्यालिसनेरिया है, भ्यालिसनेरियाको प्लान्ट हो यो। र यो पानीमा पाइने बिरुवा हो र यसमा अर्को किसिमले हुने भयो। अहिले म सबैको बारे बताउँछु, पहिला त्यत्तिकै मात्रै हेरौँ। जे होस् यसको भन्दा यो फरक छ। यो तपाईँ हेर्नुहोस् त, यहाँ अर्को एजेन्ट देखाइएको छ। तपाईँले एजेन्ट चिन्नुभयो हो नि, यहाँ बसेको छ। यहाँ अर्कै एजेन्ट देखाइएको छ। हेर्नुहोस् है, फरक फरक वाहकहरूबाट परागसेचन फरक फरक तरिका भनौँ हुने भएको हुनाले गर्दा त्यस तरिकाको नाम पनि फरक भनिएको छ। यहाँ के भनिएको छ? एनिमोफिली। एनिमो भन्ने वर्ड या निमो भन्ने शब्द सम्बन्धित छ हावासँग, भनेपछि यहाँ हावाबाट परागसेचन हुने भयो। हाइड्रोफिली, हाइड्रो भन्ने शब्दको अर्थ हुन्छ पानी, भनेपछि यदि पानीको माध्यमबाट यदि परागसेचन क्रिया हुन्छ भने त्यसलाई भनिन्छ हाइड्रोफिली। यहाँ मैले अघि भने नि पोथी फुल माथि हुन्छ, भाले फुल यहाँ तल हुन्छ। अनि यहाँ भाले फुलमा बनेको जुन परागकण छ वा भाले फुलै यहाँबाट छिप्पिएपछि चुडिन्छ, सर्फेसमा आउँछ र यसलाई पानीले अर्को फुलसम्म पुर्याइदिन्छ। भनेपछि पानीले बगाएर यसलाई यहाँसम्म पुर्याउँछ र पोथी फुलसम्म पुग्छ, परागसेचन हुन्छ। यो हाइड्रोफिली भयो। त्यसपछि एन्टोमोफिली। एन्टोमो वर्ड रिलेटेड छ किराबाट। मौरी मात्र होइन, अरू किराहरू पनि छन्। जे जति किराहरूले फुल फुलमा त्यहाँ डुल्ने पुतली होला, मौरी होला, भमरा होला, होइन, तिनीहरूले आफ्नो आफूलाई चाहिने खानेकुरा त खोज्छन् नै। त्यस सँगसँगै हामीलाई फाइदा हुने कुरो के भइरहेको हुन्छ त भन्दाखेरि त्यहाँ परागसेचन क्रिया भइरहेको हुन्छ। भनेपछि धेरै बिउहरू उत्पादन हुने अवस्थाको सृजना भइरहेको हुन्छ। यदि किराहरूले यसरी परागसेचन गरेछन् भने त्यसलाई भनिन्छ एन्टोमोफिली। अर्को यहाँ हेर्नुहोस् त, यो चरा हो। चराको अध्ययनलाई अर्निथोलोजी भनिन्छ र यस किसिमको जुन परागसेचन क्रिया हो यो के हुने भयो त? अर्निथोफिली। अर्निथोफिली। यसरी परागसेचन गर्नको लागि कुन माध्यम चाहियो त्यही माध्यमको आधारमा त्यो परपरागसेचनको नाम दिएको छ है। हावाबाट परागसेचन हुनुलाई एनिमोफिली, पानीबाट परागसेचन हुनुलाई हाइड्रोफिली, किराबाट परागसेचन हुनुलाई एन्टोमोफिली तथा चराबाट परागसेचन हुनुलाई के भन्यो त? ओर्निथोफिली है। यी सबै परपरागसेचन हुन् ल। अब परपरागसेचनको फाइदा बेफाइदा के रहेछ त? परपरागसेचनको फाइदाको कुरा गर्दाखेरि यसबाट नयाँ र गुणस्तरीय प्रजाति उत्पादन हुन्छ। फरक फरक बोटहरूबाट गुण आउने भएको हुनाले गर्दा त्यो हामीले चाहेको गुणहरू आफै पनि कृत्रिम तरिकाले लान सक्छौँ, हामीले त्यो पोलिनेसन गराउन सक्छौँ। यसबाट उत्पादित बिरुवा वातावरणमा बढी अनुकूलन हुन्छ।
वातावरणमा अनुकूलन हुने क्षमता यस्ता बिरुवाहरूमा बढी पाइन्छ र यसबाट बढी सङ्क्रमण अवरोधी क्षमता भएको बिउको उत्पादन हुन्छ। रोग विरुद्ध लड्ने क्षमता बढी भएको बिउ भन्दाखेरि यस विधिबाट बनेको जुन बिउ हुन्छ त्यसलाई उमारेपछि जुन बोट निस्कन्छ ती बोटहरूले उत्पादन गर्दाखेरि ती बोटहरूबाट उम्रेको जुन बिरुवा हुन्छ त्यसलाई रोगले त्यति छितिमिति वा त्यति छिटो केही गर्दैन, रोग छिटो लाग्दैन, सजिलैसँग रोग लाग्ने काम हुँदैन है। यो परागसेचन परपरागसेचनको फाइदा भयो। ल, परपरागसेचनको बेफाइदा हामीले अब हेर्नुपर्ने भयो। परपरागसेचनको बेफाइदा के के रहेछ त भन्दाखेरि यो वाहकमा भर पर्ने भएको हुनाले गर्दा यदि वाहकको मात्रामा, वाहकको काम गराइमा यदि फरक आइदियो भने परागसेचन पनि कम हुने भयो। यो कम हुँदाखेरि वाहकको मात्रा कम हुँदा परागसेचन कम हुने भयो। भनेपछि वाहकमा असर पर्दाखेरि परागसेचन क्रियामा पनि के हुन्छ त, असर पर्ने रहेछ हो। यदि तपाईले एउटा उदाहरण लिनुहोस्, किसानहरूले तोरी खेती गर्ने किसानले यदि मौरी पाल्यो भने मौरी पाल्दाखेरि तोरीलाई पनि फाइदा भयो, मौरीलाई पनि फाइदा भयो। मौरीले तोरी खेतबाट आफूलाई चाहिने मह बनाउनुको लागि परागकण, त्यसपछि त्यहाँ फुलको रस सजिलैसँग पाउन सक्ने भयो। यसै गरी तोरीमा यदि गएर त्यो तोरीको फुलहरूमा त्यो भिजिट गर्दाखेरि पोलिनेसन सजिलैसँग हुने भयो। कुनै यस्तो पोथी फुल रहेन जहाँ परागसेचन भएन। परागसेचन भएपछि गर्भाधान हुन्छ र त्यसपछि बिउ बन्छ। भनेपछि तोरीको बिउको सङ्ख्या बढ्ने भयो अनि त तोरीको उत्पादन बढ्ने भयो। यदि कुनै वर्ष मौरीको सङ्ख्या कम भइदियो भने त्यस्तो ठाउँमा मौरीले मानव एकछिन मौरीले मात्र परागसेचन गरिरहेछन् भने त त्यहाँ त धेरै पोथी फुलहरू त त्यत्तिकै मर्ने भयो, परागसेचन नै नभइकन सुक्ने भयो। भनेपछि बिउ बन्न पाएन अनि उत्पादन घटेन त हो है। यसरी परागसेचन क्रिया वाहकमा भर पर्ने भएको हुनाले गर्दा वाहक नहुँदाखेरि परागसेचन पनि प्रभावित हुन्छ, त्यो पनि नेगेटिभ तरिकाले। बिरुवाका राम्रा र फाइदाजनक गुण संरक्षण गर्न गाह्रो पर्छ। यसमा हामीले यदि कृत्रिम तरिकाले राम्रा गुणहरूलाई दुईटा राम्रा गुणहरूको बिचमा परागसेचन गरायौँ भने त राम्रो गुण सर्ने चान्स भयो। तर प्राकृतिक तवरले यही प्रक्रिया हुँदाखेरि कुनै जरुरी छ र आमा र बाबु, हामी मानौँ एकछिन एउटा बोटलाई आमा र अर्कोलाई बाबु मानौँ, यो दुईटा फरक फरक बोट भएको हुनाले गर्दा दुवै बोटमा राम्रै गुणहरू छन्, राम्रै लक्षणहरू छन् भन्ने कुरो छैन नि त। यदि खराब गुण भयो भने त खराब गुण सरेर जान्छ है। यसै गरी अनावश्यक गुण सन्ततिमा देखा पर्न सक्छ, जुन त्यो प्रजातिको लागि आवश्यक गुणै होइन त्यस्तो गुण पनि आउन सक्छ। त्यस कारणले यो परपरागसेचनको बेफाइदा हो। अब हामी कति बुझ्यौँ, एकछिन तपाईँ उत्तर दिने प्रयास गर्नुहोस् है त। म केही प्रश्नहरू सोध्दैछु। स्वपरागसेचन र परपरागसेचन भनेका के हुन्? स्वपरागसेचन भनेको के होला त? हो, एउटै बोटमा रहेको फुल यदि त्यस फुलको परागकोठाबाट त्यही फुलको स्टिग्मासम्म परागकण गयो वा अर्को फुलको स्टिग्मासम्म परागकण गयो भने त्यसलाई हामी के भन्छौँ त? स्वपरागसेचन भन्छौँ। तर एउटा बोटको फुलबाट परागकण अर्को बोटको फुलको स्टिग्मासम्म गयो भने त्यसलाई के भनिन्छ? परपरागसेचन क्रिया भनिन्छ। सिमीको फुलमा के कस्तो परागसेचन हुन्छ? सिमीको नाम त लिया थियो, सिमीको फुल, केराउको फुल, बोडीको फुल, यिनीहरूमा के हुन्छ त? स्वपरागसेचन हुन्छ है। चराबाट हुने परागसेचनलाई के भनिन्छ? चराबाट हुने परागसेचन त परपरागसेचन हो। अझ परपरागसेचनमा पनि स्पेसल चरा भनिएछ नि त, परपरागसेचन भनिन्छ भनेर भने पनि मिल्यो। तर अझ विशेष रूपले जाँदाखेरि कस्तो किसिमको परपरागसेचन हुन्छ त? हो, अर्निथोफिली। अर्निथोफिली कुन परागसेचन भएर बनेको बिउमा रोग प्रतिरोधक क्षमता बढी हुन्छ? सहिलेसँग भन्न सक्नुहुन्छ परपरागसेचन। हुन त परागसेचन मात्र त होइन, परागसेचन पछि गर्भाधान क्रिया पनि हुन्छ, त्यो जानिराख्नु पर्यो। जे होस्, परपरागसेचन भएर आएको जुन पोलन ग्रेन छ वा परागकण छ, त्यसबाट त्यसले बनाएको जुन भाले लैङ्गिकहरू छन् तिनीहरूको संयोजनबाट वा गर्भाधान क्रियाबाट, हामी त्यति डिटेलमा जानु परेन, म तपाईँको लागि मात्र त्यो कुरो भनिदिएको छु। जे होस्, परपरागसेचन भएर बनेको जुन बिउ हुन्छ त्यसमा रोग प्रतिरोधक क्षमता बढी हुन्छ। एउटा बोटमा रहेको फुलको परागकण त्यही बोटको अर्को फुलसम्म पुग्ने परागसेचनलाई के भनिन्छ? अघिको कुरा दोहोरियो, अघि बताइएको थियो है, त्यो हो स्वपरागसेचन। अब गर्भाधान क्रिया भनेको के हो हेरौँ है त। गर्भाधान क्रियाको लागि तपाईँले दुईवटा प्रजनन अङ्ग पहिचान गर्नु पर्यो। हामी अहिले वनस्पतिहरू वा बिरुवामा हुने गर्भाधान क्रियाको कुरा गर्दैछौँ है त। र यहाँ तपाईँले प्रजनन अङ्गको रूपमा फेरि एकचोटि म तपाईँले दोहोऱ्याएँ, यो भनेको भाले प्रजनन अङ्ग हो, यो पनि भाले प्रजनन अङ्ग हो। सबैलाई हामी समूहमा एन्ड्रोसियम भन्छौँ। के भन्छौँ अरे? एन्ड्रोसियम, एन्ड्रोसियम। र यसको एक वचनलाई स्टामेन है, एन्ड्रोसियम वा स्टामेन। यो भाले प्रजनन अङ्ग, यो सङ्केत हो भालेको, थाहा छ? हामी कतै कतै यसो एयरपोर्टतिर गयौँ भने वा कतै अरू ठाउँमा पनि यो मेल टोयलेटको लागि युज गरेको सिम्बल पनि हो है, सम्झिराख्नुहोस् है। यस्तो भयो भने यो पोथीको सिम्बल, फिमेल। र पोथी प्रजनन अङ्गको काम कसले गर्छ त? गाइनोसियम। र गाइनोसियममा एउटा युनिटलाई मात्र हामी के भन्छौँ? पिस्टिल, जसमा एउटा स्टिग्मा, एउटा स्टाइल र एउटा ओभरी हुन्छ। गाइनोसियममा यसको सङ्ख्या बढी हुन सक्छ है। ल, यो एकचोटि यहाँ चिनौँ। जस्तै यो एन्ड्रोसियम भयो सबैको समूह छवटैको, र यसमा यो एउटा स्टेमेन भयो। त्यो स्टेमेनमा यो हरियो धागो जस्तो जुन यहाँ देखिएको छ, यो यसलाई भनिन्छ फिलामेन्ट। र यो डल्लो जस्तो संरचना जुन टुप्पोमा छ त्यसलाई भनिन्छ एन्थर वा परागकोठा है। एन्ड्रोसियम वा स्टेमेन, स्टेमेनको भागको कुरा गर्दैछौँ। र यही परागकोठाभित्र धुला जस्ता रचनाहरू, तपाईँ तोरीको खेतमा यसो हिँड्नुभयो भने तपाईँको जिउमा पहेँलो लागेको याद गर्नुभएको छ छैन? वा फुललाई लिएर तपाईँले तोरीको फुल यसो छुनुभयो भने पहेँलो लाग्छ नि, त्यो के हो त? परागकण हो, पोलन ग्रेन हो। यो त भयो भाले प्रजनन अङ्ग र यसले उत्पादन गर्ने संरचना। अहिले भाले ग्यामिट बनेको छैन अनि वा भाले लैङ्गिक कोष बनेको बताइएको छैन। अर्को संरचना हो पोथी प्रजनन अङ्ग। यो तपाईँ हेर्नुहोस् त, यहाँदेखि लिएर यहाँसम्म यसको टुप्पोमा भएको त परागकण हो, यहाँ ठुलो देखाइएको छ, यही सानोमा छ, तीनवटा देखाइएको छ नि, यो त पोलन ग्रेन हो। त्यसभन्दा मुनि स्टिग्मा हो, त्यसभन्दा मुनिको यो साँगुरो भाग यो स्टाइल हो, यहाँदेखि लिएर यहाँसम्म। त्यसपछि यहाँ फुकेको भाग छ, मैले तपाईँलाई अघि फुलमा मैले तपाईँलाई यसलाई फुलको भागमा देखाएको थिएँ। र यसलाई भनिन्छ के त? ओभरी वा अन्डाशय। यसभित्र ओभुल हुन्छ, ओभुल यसभित्र हुन्छ। यहाँ तपाईँले यो 1 2 3 4 5 6 7 8 थुप्रै ओभुल भएको देख्नुभयो। यस्तो बोटको फुल हो जसमा एउटै फुलले थुप्रै बिउ बनाउन सक्छ, त्यस्तो पर्यो, जस्तै तोरी। अनि एउटै फुलबाट एउटा मात्र बिउ भएको आँप, तर यहाँ एउटैवाला परेन, तोरी, केराउ, सिमी, बोडी जस्तोको यो फुल हो है। तर अब यहाँ यसो हेर्दाखेरि त तोरीको जस्तै देखिया छ हैन त, फुलको सङ्ख्या तोरीको जस्तै, तर यो पहेँलो हुन्छ, त्यति मात्र हो। अब यस भित्रको बनावटलाई यहाँ देखाइएको छ। यो जुन भित्र यो डल्लो छ नि, यो डल्लो सानो, जस्तै यो छवटा कतिवटा आठवटा छ, यसमध्येको एउटालाई यहाँ देखाइएको छ। यसभित्र के हुन्छ त? यसभित्र दुई किसिमका मुख्य रूपले कोषहरू हुन्छन् प्रजनन क्रियामा भाग लिनको लागि। एक किसिमको कोषलाई भनिन्छ एग न्युक्लियस, अर्को किसिमको कोषहरूलाई भनिन्छ पोलार न्युक्लियाई वा सेकेन्डरी न्युक्लियस पनि भनिन्छ है। भनेपछि यो पिस्टिलभित्र भएको जुन तीनवटा भाग हुन्छन्, स्टिग्मा, स्टाइल र ओभरी, ओभरीभित्र के रहने भयो? ओभुल। र ओभुलमा विभिन्न किसिमका कोषहरू हुन्छन् भाइ बहिनीहरू। म यो ओभुलको विभिन्न किसिमका कोषहरूको बारेमा बताउँदैछु तपाईँलाई र त्यसमध्येको कुन कुन कोषले काम गर्छ त यो तपाईँले बनाउँदा पनि हुन्छ। यो म अहिले गाइनोसियमको चित्र लेख्दैछु र यस मैले लेखेको चित्रमा एउटा मात्र ओभ्युल म देखाउँछु, तपाईँहरूले बुझ्न सहिलो हुन्छ। यो ओभुल भयो। ओभुल बाहिरको संरचना नदेखाए पनि हुन्थ्यो, तर पनि ठिकै छ, यो पनि म देखाइदिउँ। ल, यस्तो यो भित्रको ओभुल हो र यो ओभुलभित्र न्युक्लियसहरू विभिन्न किसिमका छन्। यहाँ तीनवटा न्युक्लियसहरू, यहाँ पनि तीनवटा न्युक्लियस, जसमध्येको एउटा अलि ठुलो अरू सानो हुन्छन्। यहाँ दुईवटा न्युक्लियस हुन्छन् है। अब यो जुन तीनवटा न्युक्लियस छन्, ओके, अब यो तीनवटा भागहरू जुन छन् नि, तीनवटा भागहरूमा यो के भयो? स्टिग्मा, यो स्टाइल र यो ओभरी। मैले प्रजनन अङ्गको मात्र नामाकरण गरेँ र यसभित्र रहेको यस भागलाई भनिन्छ ओभुल वा ओभ्युल। ओभ्युलको वरिपरि इन्टेगुमेन्ट छ, म लेबल गरिनँ, र यो मुख जस्तो खुल्ला भाग छ, यसलाई भनिन्छ माइक्रोपाइल। माइक्रोपाइल है, तपाईँले यो लेबल गर्नु पर्दैन, बुझ्ने कुरालाई मात्र म यहाँ एकदम आवश्यक कुरालाई मात्र लेबल गर्छु र यो भित्रको विभिन्न भागलाई देखाउँछु। यहाँ भएका यी कोषहरूलाई भनिन्छ एन्टिपोडल सेल्स। यिनीहरूको प्रजननमा कुनै काम हुँदैन। यसलाई भनिन्छ पोलार सेल्स। दुईटा छ नि पोलार सेल्स। प्रजननमा त्यहाँ गर्भाधान क्रिया हुन्छ त्यसमा, तर त्यसले नयाँ बोट बनाउने काममा मद्दत गर्दैन। के गर्छ अहिले एकछिनपछि हेर्नुहुन्छ। अनि यो हो एग न्युक्लियस वा एग सेल। एग सेल भने पनि भयो, एग न्युक्लियस भने पनि भयो है। एग न्युक्लियस भने पनि भयो, पोलार न्युक्लियस भने पनि भयो, एन्टिपेडल न्युक्लियस भने पनि भयो। अनि यसको साइड साइडमा जुन दुईटा छन् तिनीहरू हुन् सिनर्जिड। तिनीहरूको पनि कुनै रोल खासै प्रजननमा हुँदैन। अब यदि यो एन्थर हो, स्टेमेनको एउटा भाग एन्थर हो जहाँ परागकण थियो, पोलन ग्रेन थियो, यो यहाँबाट यहाँसम्म आयो। यस प्रक्रियालाई के भनियो? पोलिनेसन। अघि हामी पढिसक्यौँ, कुनै माध्यमबाट आएको होस् वा बिना माध्यम आएको होस्। पोलिनेसनबाट आइसकेको जुन पोलन ग्रेन छ, त्यो पोलन ग्रेनले अब के गर्छ त भन्दाखेरि एउटा ट्युब बनाउँछ। त्यो ट्युबलाई भनिन्छ पोलन ट्युब। र यस पोलन ट्युबभित्र यसको न्युक्लियस पनि आउँछ र पोलन ट्युब ओभुलतिर बढ्दै जान्छ भाइ बहिनीहरू, यो ओभुलतिर बढ्दै जान्छ र माइक्रोपाइलबाट यो भित्र छिर्छ। पछि गएर धेरै चरण पार गरिसकेपछि यो माइक्रोपाइलबाट भित्र छिर्छ। तर यो माइक्रोपाइलबाट भित्र छिर्नुभन्दा अगाडि यो जुन न्युक्लियस थियो नि, यो दुईटा न्युक्लियसमा विभाजित हुन्छ र यिनै हुन् भाले ग्यामेटहरू, यिनै हुन् भाले लैङ्गिक कोष, मेल ग्यामेट्स यिनै हुन्। र फिमेल ग्यामेट्स भनेको पोलार सेल र एग सेल हुन्। जब यो नली यसभित्र जान्छ नि, यो पनि तलै आएको हुन्छ र एउटा भाले ग्यामेट पोलार सेलसँग र अर्को भाले ग्यामेट एग न्युक्लियससँग वा एग सेलसँग फ्युज गर्छ, संयोजन गर्छ, समागम गर्छ र गर्भाधान क्रिया हुन्छ। यही कुरा तपाईलाई उता अलि डिटेलमा देखाइएको छ। यो चित्रबाट सरलीकरण गर्ने प्रयास गरेँ। तपाईले यहाँ हेर्नुहोस् त, परागकण यहाँ आयो, यो परागकणमा नलीहरू बन्ने काम भएर यो नली अब अहिले यहाँबाट आएको नली तपाईले देखिराख्नु भएको छ, यहाँसम्म आएको छ, ओभुलसम्म आएको छ हो। यो गाढा रङको नली हो, पराग नली हो र त्यही मार्फत त्यस नलीभित्र बनेको भाले ग्यामेट पनि यहाँ गएको भित्र, र भित्र गइसकेपछि एक न्युक्लियस र पोलार न्युक्लियाई किन भन्यो दुईटा छ, मैले भने न्युक्लियाई वा सेल दुईटा भन्न सकिन्छ त्यसलाई, तिनीहरू ओभुल भित्रका कोषहरू हुन्। अनि एउटा ग्यामेट, एउटा भाले लैङ्गिक कोष यससँग फ्युज हुने भयो एक न्युक्लियससँग, जुन पछि गएर जाइगोट बनायो, र अर्को पोलार न्युक्लियससँग फ्युज हुने भयो र त्यसले एन्डोस्पर्म न्युक्लियस बनाउँछ। र त्यो एन्डोस्पर्म न्युक्लियस पछि गएर त्यो भ्रूण जुन बन्छ नि बिउको भित्र, हामी बिउको बनावट हेर्दाखेरि तपाईँले एम्ब्रियो वा भ्रूण भनेको के हो बताइन्छ, तर तपाईँले यदि भिजाएको चना यदि खोल्नुभयो भने बोक्राभित्र दाल र दुईटा दाल टाँसिएको त्यसभित्र सानो बिरुवा देख्नुहुन्छ होला, हो त्यो भ्रूण हो। र यसरी भ्रूणलाई आवश्यक पर्ने कुराहरू जम्मा गरेको पदार्थ बनाउने काम यो एन्डोस्पर्म न्युक्लियसले गर्छ। यसरी गर्भाधान क्रियापछि ओभुलले बिउ बनाउँछ र ओभरीले फल बनाउँछ। जब फल छिप्पिन्छ, फलबाट बिउ बाहिर आउँछ र उचित तापक्रम र पानी पाएको खण्डमा नयाँ बिरुवाको रूपमा उम्रिन्छ। यसरी मैथुनिक प्रजनन हुन्छ बिरुवाहरूमा। यही कुरालाई तपाईँ यहाँ हेर्नुहोस् है, मैले जति एक्सप्लेन गरेको छु तिनै कुराहरू छन्। तपाईँले यहाँ दुईवटा स्पर्म यहाँ बनेको भनेको छ। स्पर्म भनेको केलाई भनेको हो? वास्तवमा जनावरको जस्तो स्पर्म नभइकन यो के हो त? लैङ्गिक कोष बिरुवाको हो। र यो यहाँ भित्र आयो, भित्र यहाँ आउँदैछ, हेर्नुहोस् दुईवटा भाले ग्यामेटहरू, भाले लैङ्गिक कोषहरू, एउटा यहाँ फ्युज भयो, अर्को यहाँ फ्युज भयो, ठिक छ। त यसरी यही कुरालाई अलि डिटेलमा यहाँ दिएको छ। सरल रूपमा तपाईँले यसरी चित्र बनाउन सक्नुहुन्छ। ओके, त यो भयो गर्भाधान क्रियाको बारेमा। गर्भाधान क्रिया भनेको के हो त? भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषको समागम हुने प्रक्रियालाई गर्भाधान क्रिया भनिन्छ। र फुल फुल्ने बिरुवामा यो क्रिया ओभरीभित्र ओभुलमा हुन्छ है। कहाँ हुने भयो यो क्रिया? ओभरीभित्र ओभुलमा। अनि परागसेचन मार्फत स्टिग्मासम्म आइपुगेको परागकणहरू अङ्कुरण भई है, अङ्कुरण भएर परागनली बन्छ, जसभित्र एक जोडा भाले लैङ्गिक कोषको निर्माण हुन्छ, अघि देखाइएको छ। अनि त्यसपछि परागनली ओभुलभित्र पुगेपछि गर्भाधान क्रिया हुन्छ। गर्भाधान क्रिया हुँदाखेरि के हुन्छ? दुईटा न्युक्लियस, दुई जोडा न्युक्लियसको मिलन हुन्छ। त्यही भएर यस्तो गर्भाधानलाई दोहोरो गर्भाधान क्रिया भनिन्छ, डबल फर्टिलाइजेसन। यो फुल फुल्ने बिरुवाहरूमा हुँदो रहेछ। एन्जियोस्पर्म भनेपछि फुल फुल्ने बिरुवाहरूमा यो दोहोरो गर्भाधान क्रिया हुन्छ है। र दुईवटा मध्ये एउटा भाले लैङ्गिक कोष ओभुलभित्र रहेको पोथी लैङ्गिक कोषसँग र अर्को पोलार न्युक्लियससँग समायोजन भई गर्भाधान क्रिया हुन्छ। यस्तो गर्भाधानलाई हामी के भन्छौँ त? दोहोरो गर्भाधान क्रिया। अनि गर्भाधान क्रियापछि ओभरीले फल र ओभुलले बिउ बनाउँछ र त्यही बिउ उचित वातावरण पाएमा नयाँ बिरुवाको रूपमा उम्रिन्छ। भनेपछि एकचोटि फेरि तपाईँ यहाँ बिरुवाको मैथुनिक प्रजननलाई सरसर्ती हेर्नुहोस् त भाइ बहिनीहरू। बिरुवामा भाले लैङ्गिक, बिरुवामा भाले प्रजनन अङ्गको काम कसले गर्ने भयो त? स्टामेनले है, यो स्टामेनले गर्ने भयो। अनि स्टामेनको यो के हुने भयो त? एन्थर। एन्थरभित्र के बन्छ? पोलेन ग्रेन बन्छ। यसरी बनेको पोलेन ग्रेन विभिन्न माध्यमबाट वा बिना माध्यम गाइनोसियमको, यसलाई हामी भन्छौँ गाइनोसियम को स्टिग्मासम्म पुग्छ। यस प्रक्रियालाई भनिन्छ पोलिनेसन। पोलिनेसन पछि प्रत्येक पोलेन ग्रेनले पोलेन ट्युब बनाउँछ। के बनाउँछ? Pollen tube. र त्यस पोलेन ट्युबमा पोलेन ग्रेनको न्युक्लियस पनि आउँछ र विभाजित भएर मेल ग्यामिटहरू बन्छन्। ती मेल ग्यामिटहरू यो पोलेन ट्युब सँगसँगै जुन ओभुलभित्र छिर्नुपर्ने हुन्छ, ओभुलमा यो पोलेन ट्युब छिरेपछि केही इन्जाइमहरूले, केही रसायनले त्यसको टुप्पोलाई चुडाइदिन्छन् र यी मेल ग्यामिटहरू ओभुलभित्रको भनौँ न्युक्लियसहरूसँग, सेलहरूसँग संयोजन हुन्छन्। ती दुईटा थिए नि, एउटा एक न्युक्लियससँग संयोजन हुन्छ भने अर्को पोलार न्युक्लियससँग संयोजन हुन्छ, वा एग सेलसँग वा पोलार सेलसँग पनि भन्न सक्नुहुन्छ। र त्यसरी संयोजन भइसकेपछि एग न्युक्लियस वा एग सेलसँग संयोजन भएको जाइगोट बन्छ र अर्कोले एन्डोस्पर्म न्युक्लियस बनाउँछ र यही जाइगोट पछि गएर एम्ब्रियो बन्छ। जे होस्, यो ओभुलले बिउ र यो ओभरीले के बनाउँछ त? फल बनाउँछ र यही फल छिप्पिएपछि बिउ फलबाट बाहिर आउँछ र उचित तापक्रम र पानी पाएर नयाँ बिरुवाको रूपमा उम्रिन्छ। यो भयो बिरुवाहरूमा हुने मैथुनिक प्रजनन। अब तपाईलाई म एउटा परियोजना कार्य दिँदैछु, एकदम सजिलो छ। तपाईले आफ्नो वरिपरि केही फुलहरूको अवलोकन गर्नुपर्नेछ र ती फुलहरूको अवलोकन गरिसकेर त्यसमा परागसेचन कुन तरिकाले हुँदो रहेछ त्यो पत्ता लगाएर यो तालिकामा भर्नुपर्नेछ। बिरुवाको नाम जस्तै उदाहरणको रूपमा यहाँ दिएको छ, तोरी दुईलिङ्गे परपरागसेचन हुन्छ र त्यस किसिमको परागसेचनको उपकिसिमलाई हामी के भन्छौँ त? इन्टोमोफिल्ली वा एन्टोमोफिल्ली। यसरी तपाईले अरू फुलहरूमा पनि कसरी परागसेचन हुँदो रहेछ, कसैमा स्वयं परागसेचन पनि होला हैन, परपरागसेचन हो भने कुन किसिमले हुन्छ त्यो तपाईले लेख्नुपर्नेछ। अब तपाईले आजको कक्षामा कति बुझ्नुभयो? पहिलो प्रश्न यहाँ दिएको छ, हेर्नुहोस् त, यो चित्र तपाईले चिन्नुभयो नि है, कुन भागले फल बनाउँछ? एकदम सजिलो प्रश्न, चिन्न सक्नुभयो हो? यहाँ यसमध्येको तपाईले यस ठुल्ठुलो अक्षरको कुरा मात्र हेर्नुहोस्, सानो अक्षर नहेर्नुहोस् हो। यहाँ ए बी सी डी कुन होला? डी है। अब यही चित्रसँग सम्बन्धित अर्को प्रश्न छ, त्यसमा एउटा थपिएको छ यहाँ केही कुरो, हेर्नुहोस् त। ई को निर्माण कहाँ हुन्छ? स्टिग्मामा, स्टामेनमा, ओभरीमा वा ओभुलमा? के होला? सुरुमै त्यहाँ स्टिग्मा स्टामेन देखिराख्नु भएको छ है, ओके, स्टामेनमा। अब अर्को प्रश्न, ओभुलभित्रको कुन कुन कोषले भाले लैङ्गिकसँग संयोजन गर्छन्? ओभुलभित्र थुप्रै किसिमका कोषहरू पाइन्छन्, मैले नाम पनि दिएको थिएँ अघि, synergid, antipodal cell, polar cell हैन, अनि त्यसपछि एग सेल वा एग न्युक्लियस। त यसमध्येको पोलार सेल र सिनर्जिड हो, हेर्नुहोस् त, हो, पोलार सेल वा र एग सेल हो, एग सेल र सिनर्जिड हो, वा एग सेल र एन्टिपोडल सेल हो, के होला? पोलार सेल र एग सेल। ओके, कुन प्रक्रियाबाट परागकणभित्र लैङ्गिक कोषको निर्माण हुन्छ? ग्यामेटोजेनेसिस, ओजेनेसिस, बायोजेनेसिस वा स्पर्मेटोजेनेसिस? यहाँ भाले लैङ्गिक कोषको कुरो भइरहेको छ है। परागकणभित्र परागनली पनि त परागकणकै भाग हो नि, पछि त्यही उम्रिया हो भनेपछि त्यसले भाले लैङ्गिक कोष बनाउँछ भनेपछि यो के हुने भयो त? स्पर्मेटोजेनेसिस है। अब केही प्रश्नको उत्तर तपाईले लेख्नुपर्नेछ। स्वयं परागसेचन र परपरागसेचन भनेका के हुन्, छोटो व्याख्या गर्नु पर्यो। चित्र समेत तपाईले व्याख्या गर्नलाई चित्र पनि आवश्यक पर्न सक्छ, गर्नुहोला। मैथुनिक प्रजननमा ग्यामिटोजेनेसिसको महत्त्व लेख्नुहोस्। ग्यामिटोजेनेसिसको के महत्त्व छ त मैथुनिक प्रजननमा है? परपरागसेचनका फाइदा के के हुन्, के के फाइदाहरू छन् परपरागसेचनबाट, त्यो तपाईले सूची बनाउनु पर्ने भयो। अब चित्रको आधारमा उत्तर लेख्नु पर्ने, चित्र त तपाईले पहिला देखिसकेकै चित्र हो, तर प्रश्न फरक छ है। बी को काम के हो? यहाँ बी भनेको परागनलीलाई देखाएको छ। अब परागनलीको काम के हो तपाई आफै लेख्न सक्नुहुन्छ। यसभित्र पहिलो काम यसैभित्र के हुन्छ त? भाले लैङ्गिक बन्छ, भाले लैङ्गिक कोष बन्छ र यसैले भाले लैङ्गिक कोषलाई ओभुलभित्रसम्म पुर्याउँछ है। त्यसपछि चित्रमा देखाएको मध्ये कुनले भ्रूण बनाउँछ? बीले त काम सिद्धिसक्यो, सीले बनाउने हो कि डीले बनाउने हो कि ईले बनाउने हो कि? यसमा तपाईले एकदम विचार गर्नुपर्ने हुन्छ। हेर्दाखेरि सी पनि लाग्छ, तर यहाँ डीले हो नि एम्ब्रियो बनाउने, सी दुईटैले त बनाउँदैन भ्रूण, सी दुईटैले अब त्यहाँ एग न्युक्लियससँग फ्युज गर्दैन, त्यस कारणले गर्दा के हुने भयो त डीले। दुईवटा सीका काम के के हुन्? यहाँ दुईवटा सीको काम मध्येको एउटा काम त अघि आइसक्यो, डीसँग बनाउने यहाँ आएर एग न्युक्लियससँग फ्युज गरेर एम्ब्रियो बनाउने भयो भने अर्कोले के गर्छ त? यीसँग वा यो पोलार न्युक्लियससँग फ्युज भएर त्यसले के बनाउँछ? इन्डोस्पर्म न्युक्लियस बनाउँछ है। आज हामी यसरी बिरुवाहरूको मैथुनिक प्रजननको बारेमा पढ्यौँ। अब अहिलेलाई यति नै, बाँकी कुरा अर्को क्लासमा लिएर आइन्छ। अहिलेलाई नमस्ते।